हाम्रो नेपालमा पनि काम प्रशस्त काम भएको भए होइन, हामी आएर यसरी विदेशमा आएर यति दुःख गर्नु पर्दैन। यस्तै एक्लै एक्लै भएर के अब छन् साथीहरू छन्, धेरै छन्, सबै आफ्नो आफ्नो काममा बिजी छन् होइन। कसैको साथीहरू छन् धेरै छन्, साँच्चै भने नेपालीहरू धेरै छ। कोही आफूलाई टाइम, आफूलाई होइन, आफूले आफूलाई टाइम दिन सकिरहेको छैन, किनकि काम अनि त्यसपछि पढाइ गर्दा होइन। त्यही भएर नेपालमा पनि काम भएको भए हामी अलिअलि व्यवसाय भए, कुनै व्यवसाय भन्दा नि कुनै बिजनेस व्यवसाय, कुनै त्यसको व्यवसाय गर्नको लागि नि कुनै योजना हुन्छ नि, सरकारले कुनै सहयोग गर्ने यताउता, भ्रष्टाचारी नभएको भए हामी पनि यहाँसम्म हुन्थेन। कम्पनी उद्योगहरू धेरै धेरै भयो भए नेपालीहरू पनि विदेश आउँथेन होला भन्दै आजको भ्लगलाई म सुरु गर्छु। Hello and hi guys, welcome to my new video. आज पनि तपाईँको सामने उपस्थित भएको छ दीपक छेत्री टिभिडी भ्लग है। अनि म हिजो पनि तपाईँलाई थाहा छ, हिजो पनि म बाहिरतिर गएको थिएँ। अनि त्यस्तो भिडियो पनि आज एडिट सेडिट गरेर चाहिँ पोस्ट गरिसकेको छु, हेर्नु होला, अवश्य हेर्नुहुन्छ भन्ने आशा गरेको छु। यही अब चाहिँ म आज कहाँ जान्छु भनेर त्यति मलाई पनि थाहा छैन, मेरो गन्तव्य कहिले पनि हुँदैन होइन, किनकि मैले आफ्नो जे गर्छु जे हुन्छ उही बेला सोध्छु कि अब धेरै सोच्यो आफूलाई नै टाउको दुखायो, त्यही भएर जे गर्छु भर्खरै गर्छु भन्यो, सुगु सोच्यो त अब के हुन्छ, नियम अब कोही कोही कुराहरू त पछिसम्मको सोच्नु पर्ने हुन्छ, तर अहिलेको निर्णय अहिले नै गरेर हिँड्यो हो क्या। म त त्यस्तो भएर हिँड्छु। ओके, अब चाहिँ म बाहिर जान्छु, के हुन्छ कसो हुन्छ तपाईँलाई सबै देखाउने छु, किनकि आज बिदा छ मेरो चाहिँ, त्यही भएर एक दुई दिन चिल गरौँ साथीहरूसँग, कतै जाउँ भने पनि त्यस्तै छ, साथीहरू पनि सबैको काम छ, कोही बिजी हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यही भएर हेलो टापकस भाइ। के अब चाहिँ म हाइवे पक्रेँ होइन। अब चाहिँ क्यामेराले पनि कस्तो भयो क्या, झ्याक झ्याक गर्छ, झेक्छ नि त, झेक्दा चाहिँ डाउन भइदियो क्या। अनि भर्खर अलिअलि सेट गरेँ, अब चाहिँ सरासर जाउँ होइन। यो चाहिँ कोकुराको अलिअलि सिटी एरिया जस्तै हो होइन, जे होस् राम्रो छ, जे होस् सानो गाउँ जस्तो भए पनि कामहरूको लागि पनि त्यति सर्टेज छैन नि त, यहाँ कामहरू पाउँछ जे भए पनि। तर सबै भिलेन भइदिन्छन्, सबै दुश्मन भइदिन्छन् हौ। एउटा राम्रो गर्छु भन्दा नि राम्रो नराम्रो भइन्छ हौ, साँच्चै भने। ए राम्रो हुन्छ, कसैलाई राम्रो भइदियोस् भनेर होइन, काम होस् जेमा पनि गरी खाउन् नेपालीहरूले होइन, साथीहरू पनि आफ्नै फ्यामिली हो भनेर होइन सोच्यो। आफूले सोचे पनि उनीहरूले सोच्दैन हौ, किन हो कुन्नी। आफूले हामीले सोचेपछि उनीहरूले पनि सोचोस् न हौ, दाइहरू हुनुहुन्, रेस्पेक्ट हुनुपर्छ यताउता जे भए पनि होइन। र हामीलाई रेस्पेक्ट हो क्या, जे भए पनि रेस्पेक्ट, हामीलाई रेस्पेक्ट भएको राम्रो हो नि त। हामीले उनीहरूलाई गर्छ भने उनीहरूले हामीलाई थोरै सा रेस्पेक्ट दिँदैमा के मर्छ त होइन, छैन केही इज्जत छैन, ए बिन्दास गरेछ होइन। म चाहिँ यो कोकुरा क्यास्टलतिर आएको छु होइन। यो कोकुरा क्यास्टल भयो त साइडको चाहिँ तपाईँहरूलाई थाहै होला होइन, कोकुरा बस्नुहुन्छ भने चाहिँ त्यहाँ अगाडि चाहिँ कोकुरा क्यास्टल छ होइन, ऊ त अगाडि चाहिँ होइन, क्या राम्रो देखिरहेको छ। तर चाहिँ यहाँ यसबाट जुम गर्न त्यति मिलेन, ठिक छ केही भएन होइन, जुम नगर्न नमिले नि। अगाडि क्या राम्रो फोरकास्ट छ, क्या राम्रो देखिन्छ हेर्नु न। आज फेरि मौसम पनि क्या क्लियर छ कि, अनि त्यसपछि चाहिँ सब क्लियर छ, त्यही भएर राम्रो देखिरहेको छ। र यताउति हुन्छ, तल चाहिँ यो भयो, तल चाहिँ यो डुगुर्नको लागि यताउता बनाइदिएको छ, यो रिभर साइड रिभर वाक भन्छ यताको चाहिँ। हेर्नु त वा मामा, आज यो गोल्डन विक भएर यहाँ पुरा उ लागेको छ कि, सरा मेला जस्तो लागेको छ मान्छेहरूको। हेर्नु न यहाँ क्यास्टलमा अझ त भित्र त साइकल लगेर जाने उजै छैन क्या, यस्तो भिड छ हेर्नु न। अब म त्यही भएर यहाँ चाहिँ आउने मन लाग्थ्यो, तपाईँलाई देखाउनु मन लाग्थ्यो, तर अलि मलाई अप्ठ्यारो लाग्यो यहाँ आएर उ गर्नु चाहिँ, त्यही भएर म चाहिँ अर्को ठाउँ जान्छु आज चाहिँ, जे भए पनि। मान्छेहरू अब यहाँ यस्तो भएन जाने कसरी जाने, बच्चाहरू ल्याएर आएको छ, अनि बुढाबुढीदेखि पनि डर लाग्नु पर्ने, डराउनु पर्ने जे भए पनि। त्यहाँ एउटा बौलाखेरि कराउँदै हिँड्दैछ पो त्यो जापे के, ए के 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 भन्दै हिँडिरहेको छ साला, त्यसलाई के भन्न सकिन्छ? अचम्मका मान्छेहरू भेटिन्छ हौ, अचम्म अचम्म जापेहरू लास्ट पागल हुन्छ नि, पागलको महा पागल हुन्छ नि रणमतीहरू हो भने के भन्ने यिनीहरूलाई भनौँ त, अनि के भन्न सकिन्छ त? अनि त्यही हो, गाईको चाहिँ के हो फुएतेरू नम समथिङ के के भनिरहेको थियो। अनि मैले पनि भने, अब त्यति बेला क्यामेरा आउँथेन। अनि उसले के भन्छ, गाईको चाहिँ धेरै भएको छ चन्दन फुएतेरू भनेर चाहिँ या भनेर नराम्रो लाग्छ भन्दै थियो क्या। अनि मैले त के भन्ने र, न त कुनै गल्ती थियो, त्यत्तिकै छेउमा आएर म पनि थिएन, अरू अरू पनि थिएँ होइन, त्यतै बङ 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 कराइरहेको थियो क्या। अचम्म पागल साइको हुन्छ हौ रणमतीहरू हो भने। न त उसलाई केही दबाब दिएर न त केही गरेर हिँडेको छ है, हामीहरू आफ्नो बाटो हिँड्दा नि त्यत्तिकै कराएर बस्छ हौ राँडीका भनेर। तपाईँले नियोजन कस्तो हुन्छ भनेर सोध्नुहुन्छ यार, म त पागल हुन्छु हौ मान्छेहरू, यिनीहरू झ्याप्प दिने हाँसेर बोल्छ नि धेरै होइन, आफै आफै पागल भएर आफै आफै बोल्दै हिँड्दै गर्छ क्या। अनि कसै अलिअलि त्यसै केही भयो भने त्यसै चिच्चाएर बस्दै भयो राण हो। काममा पनि गइ गइ हुन्छ कि। हाम्रो एउटा मसँगै काम गर्ने छ एउटा, डल्ले डल्ले भनेर चिन्छ सबैले होइन, नाम चाहिँ हिदो सान भन्छ के अरे होइन, हिदो भन्छ के अरे। अनि उसले चाहिँ कहिले कहिले अचानक हुन्छ कि केही गरेको छैन, अफकोर्स आफै एक्लै रिसाएको हुन्छ, के सोच्छ कुन्नी। अनि त्यो चाहिँ कस्तो छ कि जस्तै कोही केटीहरू आएर हामीसँग मुस्किँदै बोलेको छ भने पहिला पहिला एकचोटि त्यस्तो भएको थियो कि, म भन्दा नि अर्को साथीलाई त्यस्तो भएको रहेछ। उसको गर्लफ्रेन्ड चाहिँ आएर उसँग बोलिरहेको, अनि आएर पछि त उसँग लर्केर अनि उसलाई हातै हालेको रहेछ नि त। धन्न कम्पनीले केही पनि गरेन। पागल हुन्छ, पागल साइको हुन्छ उनीहरू। अब यहाँको मान्छेहरू त सबै रेस्पेक्टफुल भन्छ, सबै कुराहरू लुकाएर बस्छ। अनि त्यही भएर एक्कासी त्यो हुन्छ नि मनका कुराहरू निस्केर एकैचोटि दिमागै खराब हुन्छ जस्तो लाग्छ मलाई त यार यिनीहरूको त। अनि यहाँको यो त यता साइडमा छ होइन, हरियाली छ, जे होस् हरियाली छ। म चाहिँ यहाँ छु। अनि यसपछि अब भित्र जान्छु म, जे भएछ नि, जे बस जस्तो भए पनि जे भए पनि भित्र जान्छु। अब टिकट सिकट काट्छु। अब धेरै टाइम छैन, 3 बजिसक्यो, अब 2 घन्टा छ टाइम। अनि 2 घन्टासम्म यता हेर्छु, अनि त्यसपछि जान्छु मैले, किनकि साइकल चाहिँ यहाँ मैले यहाँ राख्दा होला, तर होइन मैले त्यस्तो याद कहाँ छ के छ भने त्यति उ गर्न सकेन क्या। अनि त्यहाँ माट भयो त माटमा राख्न मिल्छ भनेर माटमा राखेँ। साइकल राख्ने पार्किङहरू त थाहा होला सायद कता छ। अनि तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, यो चाहिँ के हो, उल्फ हो क्या सायद, के हो थाहा भएन। यताको चाहिँ खोल्यास, यो चाहिँ फोहोरै फोहोरहरूले बनाएको हेर्नुहोस् है, यो चप्पलहरू के केले बनाएको छ यो चाहिँ टुइय हेर्नुहोस्। तपाईँलाई यो एउटा देखाइदिन्छु सर, यसको नाम चाहिँ लेखेको छैन। जस्तो यो हेर्नु नि, यो सबै बोतलका ट्युब्सहरूबाट चप्पल बोतल अनि के के र यो फोमहरूबाट बनाएको छ कि सबै कचडाबाट बनाएर यस्तो राखेको छ कि कचडाहरूबाट बनाएर राखेको छ। अनि यता चाहिँ खोल्यास छ, यो पनि त्यही कचडा कचडा अनि के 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 अनि चप्पल यो, अनि यो चाहिँ उसको ओइलहरूको, यो पनि ओइलहरूको बोतल अनि समथिङ समथिङ के केबाट बनाएर पुरा बनाएर यति राम्रो बनाएर राखेको छ। यता र यता यस्तो छ। अनि यता चाहिँ मान्छेहरू बसेर कुनै प्रे गर्ने अनि त्यसपछि मिटिङ सिटिङ गर्ने जस्तो छ। उता साइडमा चाहिँ पार्किङ छ। अनि अलिअलि यहाँ हेरेर पनि बुझ्नु होला तपाईँहरूले कि यहाँ के के छ कस्तो के हो भनेर। अनि यहाँ हेरेर पनि बुझ्नु होला होइन। इरिगुची छ। अनि यता त्यसो अब इरिगुचीमा छ यो त ए के के हो यस्तो फेरि यो उस पनि इन्ट्री उस छ यहाँ।
अब चाहिँ म बिस्तारै बिस्तारै जान्छु माथिपट्टि, सबै हेर्ने हो नि त मैले, त्यही भएर यता यस्तो यस्तो छ सब रमाइलो रमाइलो छ हौ यहाँ त। ल हेर्नु त, माथिबाट पनि जान मिल्दो रहेछ त नि ड्रागनहरू। अचानक यस्तोमा आएको छु म, हेर्नु त। अब म फोटो सोटो खिच्छु, सबैलाई पनि देखाइदिन्छु ल एकछिनमा। एउटा बेफाइदा लास्टै के यार, माको समय एक्लै आएको है, म चाहिँ एक्लै आएको छु नि त आज, जहिले पनि एक्लै हिँड्छु भने त अब एक्लै आएको चाहिँ बेफाइदा लास्टै भयो क्या। एउटा राम्रोसँग फोटो खिच्न पनि पाएन क्या, राम्रोसँग फोटो खिचेन, केही पनि खिच्न पाएन। ए त्यही झ्याउला आयो, जे होस् झ्याउला आयो। अब आजको पैसा चाहिँ खेरै गयो भनौँ, 1100 1200 कति तिरेको खेरै गयो। अब म त फर्किन्छु, अब यताउता गरेर कता कता जाने फेरि, यता तल झरेर अब फर्किन्छु। म चाहिँ यहाँ अब के भयो लास्टै भयो यार, अब चाहिँ फर्किनुपर्छ, झ्याउ लाग्यो भन्छ। यहाँ टोइलेट सोइलेट जान्छु, यहाँ तलपट्टि गएको चाहिँ अब यता यस्तो रहेछ कि अब ड्रागन स्रागन छ होइन, यस्तो साइडमा यस्तो रमाइलो छ, तर यस्तो झ्याउ लाग्यो कि मलाई यस्तो झ्याउ लाग्यो कि फोटो खिच्न एक्लै कसरी खिच्नु भन्ने भयो क्या। हेर्नु न कति राम्रो राम्रो चिजहरू छ, यस्तो राम्रो छ होइन। यता पनि ड्रागनहरू यति राम्रो राम्रो गराएको छ होइन, पुरा छ होइन। अब के गर्नु आफूलाई नै के भन्नु यार, त्यही अब मान्छे चाहिँ भएन, एक्लै एक्लै आएँ। अनि त्यही माथि क्यामेराले पनि क्यामेरा त छ छन त, त्यही पनि त्यो डाउनलोड भएन क्या, के भयो। अब घर गएर सबै अपडेट गरेर त्यसलाई रिसेट गरेर फेरि गर्नुपर्ने भएको छ। क्यामेरा पनि के भयो के भयो, ल ठिक छ, के त्यस्तो बिग्रेको त छैन, केही भएको छैन, स्टोरेज बढी भयो, त्यही माथि त्यो के भयो थाहा भएन। अब त्यसलाई चाहिँ यसमा मेरो स्टोरेज बढी भयो कि के भयो, त्यो डाउनलोड भएन। अब चाहिँ म चाहिँ यहाँनिर निस्किनु पर्ने हुन्छ, एकछिनमा अब निस्किन्छु। जति झ्याउ लाग्यो यसो फ्रेस फ्रेस हुन्छु, अनि त्यसपछि जान्छु, एक दुई कपी अब सेल्फी पनि हाल्छु अनि जानुपर्छ। ओके, म चाहिँ भित्रबाट निस्किसकेँ। ए आज चाहिँ मैले बार बार भनेर यस्तो मुड खराब भयो कि, यस्तो मुड खराब भयो कि मलाई यस्तो फोटो खिच्न मन लाग्थ्यो होइन, यस्तो फोटो खिच्न मन लाग्थ्यो, यति फोटो खिच्न, फोटो खिचौँ फोटो खिचौँ भइरहेको थियो। अब फोटो खिच्न मन लागेन, भिडियो पनि गराउनु मन लागेन, किनकि क्यामेराले पनि किन सपोर्टै गरेन कि, क्यामेराले सपोर्ट गरिरहेको छ भिडियो बनाउनु, तर डाउनलोड भएको छैन। जस्तै मोबाइलमा डाउनलोड गर्नु मिल्छ नि त, डाउनलोड भएको छैन। त्यही भएर चाहिँ अलिअलि मुड खराब भयो। जे होस्, विदेश एउटा कुरा थाहा भयो कि साथी, अब साथीहरूलाई पनि के दोष दिने होइन, टाइम जापान बिजी लाइफ भनौँ। अब केटाहरूलाई भन्ने नि त आउँथ्यो होला, को कोलाई सबैलाई सम्पर्क गर्नु पर्थ्यो होला। अब कसैले के भन्छ, कसैले के भन्छ, टाइम सबैको टाइमको म्यानेज गर्न गाह्रो छ कि। अब म फेरि अब व्यवस्था आफूले आफ्नो मन परे हिँड्ने मान्छे, अनि जहाँ जति बेला म जहाँ जानु मन लाग्छ त्यहीँ हिँड्ने मान्छे। त्यही माथि अब साथीहरूलाई त्यस्तै त्यस्तै आफू जस्तै साथी मिल्यो भने चाहिँ मजा आउँछ होइन। अनि तर आफू जस्तो साथी मिल्न एकदम गाह्रो छ। त्यही भएर चाहिँ अब के भन्ने, अब यस्तै छ, यस्तै छ भनौँ होइन, कस्तो त्यही हो, अरू त के भन्ने हो र। राम्रो आएको छु हौ, कस्तो हो त नि, होइन यत्तिको राम्रो छु र भने म। ल ठिक छ, के होइन मजा गरेको। अब चाहिँ म साइकल ल्याएर तलको पार्कमा जान्छु, पार्कमा गएर बस्छु एकछिन, किनकि एकछिन बस्छु, मोबाइलमा चार्ज छैन अनि यो क्यामेरा पनि चार्ज छैन। अब चाहिँ एकछिन बसेर के के नास्ता सास्ता खान्छु होला कतै गएर, अनि टाप रुममा बस्छु गएर यो के के सफ्टवेयरहरू के के अपडेट गर्नु छ, यो क्यामेराको सफ्टवेयरहरू अपडेट गरेर अनि त्यसपछि भिडियो सिडियो एडिट गर्नु छ, भिडियो सिडियो एडिट गर्छु, अनि त्यसपछि पोस्ट गर्छु। तपाईँहरू चाहिँ सपोर्ट गरिदिनु होला। यो चाहिँ लास्ट लामो हुन्छ जस्तो छ। यो चाहिँ मैले जे यो भिडियो चाहिँ लास्ट लामो होला जस्तो छ, जस्तो भए पनि हेरेर सपोर्ट गरिदिनु होला। त्यही भन्न चाहन्छु। त्यति मैले उता गरेको छैन, जस सकेसम्म म सर्ट भिडियो गराउन गराउँछु। यसलाई चाहिँ म बोलेर भए पनि एउटा इन्स्टाग्राममा चाहिँ रिल बनाएर एउटा मिनी भ्लग बनाएर हाल्छु इन्स्टाग्राममा वा टिकटकमा यो चाहिँ। अनि युट्युबमा चाहिँ जति लामो भए पनि लामो भिडियो हाल्छु म, किनकि तपाईँहरूले पनि हेर्नुहोस् सबै। तपाईँहरूले कोकुरातिर कि सुमा बस्नुहुन्छ भने चाहिँ, फुकुओका बस्नुहुन्छ भने जेही आएर यहाँ हेर्न होला, सबैले आएर हेर्न सक्नुहुन्छ, किनभने एकदम बेस्ट छ।
जे होस् जस्तो होस् होइन, एक्लै आए पनि जे गरे पनि आज चाहिँ जे होस् रमाइलो भयो भनौँ। अब त चार कुनाको रुमभित्र बसेर बस्नुभन्दा चाहिँ यहाँ आएर चाहिँ जे होस् एउटा सिक्यो, केही सिक्यो, कुराहरू सिक्यो होला, केही कुराहरू जान्ने होला होइन, त्यो चाहिँ भयो होइन। अनि साथीहरू चाहिँ ल्याएर आउनु पर्ने रहेछ, त साथीहरू चाहिँ अब बिजी हुनुभयो क्या सबै। अब जापान लाइफ, स्टुडेन्ट लाइफ, अब वर्किङ लाइफ भने नि एउटै हुन्छ भन्ने हुन्थ्यो नि त। स्टुडेन्ट लाइफ अब कसैको काम यता हुन्छ, एउटै काम हुँदैन नि त, कतिखेर कहाँ कतिखेर कहाँ कतिखेर कहाँ हुन्छ नि त। त्यही भएर चाहिँ मिलेन उहाँहरूको पनि आउनु पनि। अनि हाम्रो रुममेटहरूलाई भनेको रुममेटले पनि त्यस्तै बिजी बिजी हुनुभयो उहाँहरूलाई पनि। अनि त्यसपछि म एक्लै आएको आइदिएको, कस्तो हुन्छ भनेर भर्खर आएँ। फेरि साइकलमा मैले चस्मा लगाएर हिँड्छु नि त, अनि चस्मा लगाएको आँखामा किरा परेर पिरो भइरहेको, राम्रोसँग हेर्नु पनि भएको छैन। अनि बुढी बाजे यहाँ पछि बसिरहेको थियो नि त, गुरिन आन्टी हजुरआमा चाहिँ। त्यही हो, अरू त के भन्नु छ र? के छ सञ्जय आर्मी हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्छ, के सुझाव सल्लाह दिनु होला। अनि आजलाई चाहिँ भिडियो यति गरौँ होला, अब चाहिँ म घरतिर फर्किन्छु जे भए पनि होइन। अनि अरू के भन्नु छ र, केही छैन अरू भन्न त। अब जे होस् म फर्किन्छु अब चाहिँ होइन। अनि हेरेर सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नै नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन अन गरिदिनु होला, किनकि मेरो भिडियो चाहिँ तपाईँलाई पहिला सुरु आओस् भन्न चाहन्छु होइन। तपाईँहरूले सपोर्ट गरिदिनु होला। ओके, आजलाई बाई बाई गर्छु। Okay, bye bye.